8 वर्ष 10 वर्ष बिना पैसामा। चोर भ्रष्टाचारी। एसियन गेममा धरी क्वालिफाई खेलाडीहरू, महिला खेलाडी धरी पार्टिसिपेट गर्न सक्दैन एसियन गेममा। फुक्का म बरु जग्गा बेचेर पठाइदिन्छु महिला क्रिकेट टिमलाई, तर मलेसिया क्रिकेट टिम खेलिरहेको छ इन्डियासँग। तर भ्रष्टाचारी चोर, चोर हो चोर, यो देशमा केही हुँदैन, चोरै चोरले भरेको ठाउँ हो यो। र त्यो चोर तेरो पनि दिन आउँछ एक दिन। वैधानिक रूपमा दिनुपर्छ नि। जिल्लाबाट मैले चिठी लिएर आएको मान्छेलाई निक्ली भनेर निकाल्छ, मलाई निक्लोस्, मलाई निक्ली भनेर एउटा लिखित पनि दिए नि त। मलाई भन्दाखेरि मलाई लिखित पनि दिँदैन नोटिस। एउटा जेलमा लाँदा पनि एरेस्ट वारेन्ट दिन्छ मान्छेलाई। तिम्रो वैधानिक छैन, मलाई नोटिस दिनुहोस् म जान्छु भन्दाखेरि मलाई चिठी दिँदैन, मुखले निकाल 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 भन्छ। यो हो क्रिकेट एसोसिएसन नेपाल। मैले देशबाट 8 वर्ष खेलेको छु, बिना पैसा अहिलेसम्म म कोचिङ गरिरहेको छु, लेभल 2 गरेको छु। अस्तिसम्म एसियन अन्डर 16 एसिया गेम जिताएर आएको म। त्यस्तो योगदान दिएको मान्छेलाई जिल्लाबाट आउँदाखेरि मलाई निकाल्छ, वैधानिक त छैन भन्छ। मैले माइनुट लगाएर देखाउँदा पनि तेरो भएन भन्छ। निर्णय चेन्ज गर्न पाइँदैन जिल्लाले, निर्णय त जति बेला पनि चेन्ज गर्छ नि त। मैले उति 22 गते निर्णय गरेर 26 गते चिठी पठाएको छु, मलाई नोटिसै दिँदैन। आज आएर अचानक तेरो चिठी भएन भन्छ। हाम्रो प्यानलको मान्छे छैन भन्दै त्यसो गर्नु मिल्छ? हाम्रो जिल्लाको स्वतन्त्र राय छैन, सबै लोभको आशमा यस्तो मान्छेलाई दिन्छ नि क्रिकेट कहिले विकास हुँदैन। तर हामीले आफ्नो काम गरेर आफ्नो गोजीको पैसा लगाएर खेलाडी उत्पादन गरेको छौँ। अहिलेसम्म एक रुपियाँ हिँडेको छैन। प्रदेश 1मा विगतको 4 वर्षमा भएको त्रुटिलाई मैले विरोध गरेको, त्यसले तिनीहरूले मलाई निकाल्नु पर्छ। एक जोडी ट्र्याकसुट दिएदैन जाडो महिनामा, मैले मेरो दोकानको पैसाले ट्र्याकसुट दिएर दिएको छु खेलाडीहरूलाई, तर यस्तो अपमान गरेर मलाई निकाल्छ। कोही प्रतिनिधि पाउँदैन, किनभने उनीहरू सबलाई आफ्नो आश छ, कसलाई सदस्य बस्ने कसलाई के। मलाई कुनै सदस्य बस्ने लोभ छैन, खालि म यो भ्रष्टाचारीहरू हुनु हुँदैन यहाँ। यो भ्रष्टाचारी हो, यो धेरै भ्रष्टाचारी हो। एसियन गेमबाट जति आएको पैसा छ, एसियाको क्वालिफाइङबाट पैसा एक रुपियाँ यिनीहरू खर्च गर्दैन। यिनीहरू ब्ल्याक लेबर रेड लेबर खाएर बरु होटलमा बस्छ कि खेलाडीलाई एकचोटि जुत्ता दिँदैन। अन्डर 16 लाँदाखेरि मेरो अहिलेसम्म ट्रान्जेक्सन चाहिँ 70,000 मैले दिएर केल्मीको जुत्ता खेलाडीहरू अन्डर 16 खेलाडीहरू दिएँ। जे पाइ त्यो लगाएर जानु हुँदैन, हाम्रो देशको इज्जत छ भनेर। पछि आइसकेपछि त्यो पैसा पास भयो। कर्मचारीहरूलाई थाहा छ यो कुरो, मेरो ट्रान्जेक्सन छ केल्मी सोरुममा हेर्दा हुन्छ। त्यस्तो मान्छे हो म। तर मलाई आज अपमान गरेर निकालेको छ यो चतुरबहादुर चन्द भ्रष्टाचारीले। क्रिकेट विकास होइन, उसले जिल्ला विकास गर्छ। हामीले चाहिने 5 विकास क्षेत्र थियो पहिला, खेल्ने खेलाडी होस् नहोस् जिल्ला थपेको थपे गर्छ। क्वान्टिटी थपेर हुन्छ, क्वालिटी थप्नुपर्छ देश विकास गर्ने हो भने। थाइल्यान्डले 20 जनाको क्याम्पिङ राखेर महिला टिम वर्ल्ड कप क्वालिफाई गर्छ, तर हामी 7वटा प्रदेश भएर महिला टिम वर्ल्ड कप गराउन सक्दैनौँ। महिला टिमको वर्ल्ड कप जस्तो इम्पोर्टेन्ट गेम आइसक्यो, क्याम्पिङ राख्दैन, चुनावको प्रचार प्रसारमा व्यस्त हुन्छ। समिति कोही छैन, 26 गते चिठी पठाएको छु, हेर्ने मान्छे कोही छैन कार्य समितिको, अनि अहिले आएर मलाई निकाल्छ।